हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, आज देशमा 18औं गणतन्त्र दिवस मनाइँदैछ। यो कथित गणतन्त्र र लोकतन्त्र सम्पूर्ण नेपाल र नेपालीका लागि नभइकन केही सीमित मान्छे, लुटेरा, भ्रष्ट र अनैतिक मान्छेहरूका लागि यो फलिफाप सिद्ध भएको छ। हाम्रो देशमा यो गणतन्त्र र यो लोकतन्त्र वास्तवमै एउटा महामारीभन्दा कम भएको छैन। विश्वमा अति नै सफल र अति नै धेरै प्रयोगमा भएको यो र अति नै उत्कृष्ट शासन व्यवस्था मानिएको यो लोकतन्त्र र गणतन्त्र हाम्रो देशमा यी कथित नेता र कथित मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिद्वारा नै यसलाई एउटा जीर्ण, थोत्रो र जर्जर बनाइएको छ। हाम्रा देशमा कानुनका रक्षक र कानुनका पालक राष्ट्रपति नै कहिल्यै पनि विवादरहित बन्न सकेनन्। देशका पहिला राष्ट्रपति रामवरण यादव उनी आफै विवादमा तानिए। सुरुमै उनी एउटा पार्टीको गोटी भएर र पार्टीको मोहरा भएर राष्ट्रपति पदमा पुगे र पार्टीकै निर्देशन र पार्टीलाई नै उनले अगाडि राखेर नेपाल र नेपालीको जुन सर्वोच्च पद छ, जुन त्यो कुर्सीको गरिमा छ, त्यो गरिमालाई उनले लत्याए र उनी विवादरहित रहन सकेनन्। प्रधान सेनापति काण्ड र त्यस्तै अरू काण्डमा उनी मुसिए। अहिले पनि उनी आफ्नो घर काठमाडौँमा हुँदाहुँदै सरकारले दिएको र जनताको करबाट प्राप्त जुन आवास छ त्यो आवासमा उनी हाली मुहाली गरेर जनताको पैसा लुटिरहेका छन्। त्यस्तै दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि विवादरहित रहन सकिनन्। उनी त रामवरण यादवलाई उछिन्दै सम्पूर्ण रूपले एमालेको एउटा कार्यकर्ता बन्न पुगिन् र उनी पनि विवादरहित रहन सकिनन्। त्यस्तै अहिलेका सादगी मानिएका कथित सादगी वयोवृद्ध यी रामचन्द्र पौडेल त झन यिनी सबैलाई उछिन्दै यी त सबैभन्दा ठुला श्री 10 महाराजाभन्दा ठुला यी महाराजा भइसकेका छन्। यिनले त यो कानुन र न्यायको धज्जी यसरी उडाइदिए कि यिनले सुजन कोइराला, जुन रूपन्देहीका सुजन कोइराला थिए, यिनले आफ्नै दाजुको हत्या गरेका सुजन कोइरालालाई पैसाको चलखेलमा यिनले जेलबाट मुक्त गरिदिए। तिनै तहको अदालतबाट सजाय पाएका अपराधीलाई यिनले मुक्त गरे र तिनै सुजन कोइराला आज फेरि आफ्नै पूर्व पत्नी र दुई छोरीको हत्यामा उनी पक्राउ परेका छन्। त्यस्तै चितवनका रामचन्द्र थापालाई पनि यिनले हत्या आरोपी र तिनै तहका अदालतले फैसला सुनाएर जेल जीवन बिताएका यिनलाई पनि पैसाको चलखेलमा यिनै रामचन्द्र पौडेलले रिहा गरिदिए र उनी पनि फेरि पक्राउ परेका छन् हत्याको आरोपमा। त्यस्तै लोकबहादुर विक रुकुमका हत्यारालाई पनि यिनले आम माफी दिएका थिए, यी पनि फेरि हत्या आरोपमा यी फेरि पक्राउ परेका छन्। हाम्रा देशका कानुनका पालन गराउने र सर्वोच्च पदमा रहेर देश र जनताको सेवा गर्नलाई बसेका यी महामहिमहरूको यस्तो घिनलाग्दो र यस्तो अनैतिक क्रियाकलाप देखेर हामी नेपालीले के यो गणतन्त्रलाई हामीहरूले मानिदिनु पर्ने? जिउँदै मान्छेलाई आगो लगाएर भट्टीमा पोलेर मार्ने अफ्ताब आलम आज रिहा भएका छन्। यो हो हाम्रो देशको न्याय र यो हो हाम्रो देशको शासन प्रणाली। अनि यो गणतन्त्र हामीहरूले कसका लागि मानिदिनु पर्ने? यी नेताको भ्रष्टाचार र कुतन्त्रलाई लुकाउनलाई र छिपाउनलाई हामीहरूले यो गणतन्त्र मानिदिनु पर्ने हो। टिकापुरमा नाबालकदेखि लिएर पुलिसका सर्वोच्च पदका मानिसहरू मार्ने हत्यारा रेशम चौधरी आज देशमा खुल्लम खुल्ला हिँडिरहेका छन्। सर्वोच्च अदालतले उनलाई जन्मकैदको फैसला सुनाएको, तर राष्ट्रपतिद्वारा उनी आम माफी पाएर आज घुमिरहेका छन्। त्यस्तै गौर हत्याकाण्डमा बर्बरतापूर्ण हत्या गरिएका 28 जना नेपालीका हत्याराका नाइके उपेन्द्र यादव आज देशमा हाली मुहाली गरेर घुमिरहेका छन् र उनी देशका सर्वोच्च नेता मानिएका छन्। त्यस्तै नेपालगञ्जका रिगललाई यिनै राष्ट्रपति रामचन्द्र पौडेलले हत्यारालाई यिनले माफी दिएका थिए र उनी फेरि अहिले सर्वोच्चको आदेश पछाडि जेलमा छन्। यस्तो गणतन्त्र र यस्तो लोकतन्त्रलाई हामी नेपालीले कसरी र कसका लागि मानिदिनु पर्ने? तपाईहरू 2048 सालदेखि लिएर अहिलेसम्म 2082 सालसम्मको इतिहास हेर्नुहोस्। दुई तीनजना मान्छे छोडेर कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र सुशील कोइरालादेखि बाहेक यो देशमा आजसम्म भएका प्रधानमन्त्रीहरू निदाग र भ्रष्टाचार रहित र विवाद रहित भएका एकजना पनि प्रधानमन्त्रीहरू बताइदिनुहोस् यो लोकतन्त्र, यो गणतन्त्र र यो प्रजातन्त्रमा। अनि हामीहरूले यी लुटेराहरूलाई र यी लुटेराका जुन ग्याङ छन्, बिचौलिया छन्, यिनीहरूका लागि हामीहरूले जबरजस्ती यो लोकतन्त्र मानिदिनु पर्ने हो। हामी नेपालीको भाग्य र भविष्य निर्माण गर्नका लागि नेपालीले आन्दोलन गरेर हजारौं हजारको रगत बगाएर ल्याएको यो लोकतन्त्र सीमित 2-4 हजार यी भ्रष्टहरूको कठपुतली बनाउनका लागि हामीहरूले लोकतन्त्र मानिदिनु पर्ने हो। साथीहरू, यी हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीहरूको चरित्र धेरै बताइराख्नै पर्दैन। तपाईहरू कल्पना गर्नुहोस्, हामी राजतन्त्रमा हुँदाखेरि र राजा हुँदाखेरि को हाम्रो गौरव र हाम्रो शिर कसरी ठाडो थियो र हाम्रो देशको राष्ट्रिय एकता कस्तो मजबुत थियो, त्यो हामी सबैले अनुभव गरेका कुराहरू हुँ। अहिलेका राष्ट्रपतिहरू एउटा पार्टीको कठपुतली बनेर र पार्टीको इसारामा चलेपछि यो लोकतन्त्र र यो प्रजातन्त्र कसरी मजबुत हुन्छ, यो गणतन्त्र कसरी मजबुत हुन्छ? हरेक मन्त्री, हरेक प्रधानमन्त्री, हरेक राष्ट्रपति, हरेक सांसद, जुनसुकै सर्वोच्च पदमा पुगेका मानिसहरू भ्रष्टाचारमा लिप्त भइसके पछाडि र कुशासन र कानुनी राज्यको मान्यता र कानुनी राज्यको धज्जी उडाएपछि हामीहरूले यो गणतन्त्र कसका लागि मानिदिनु पर्ने? साथीहरू, राजा वीरेन्द्रको यो जुन भ्रमण छ, यो भ्रमणको भिडियो हेर्नुहोस्, हाम्रो कस्तो गौरव र कस्तो इज्जत थियो दुनियाँमा। हाम्रो शिर सगरमाथा जस्तो उच्च थियो त्यो समयमा। हामी गौरव गरेर गौरवान्वित हुँदै हामी नेपाली भनेर छाती ठोकेर भन्न सक्थ्यौँ। आजको अवस्थामा हामी यी राष्ट्रपतिहरूको चरित्र र यिनीहरूको व्यवहार हेर्दाखेरि हामीहरूले लज्जाले गर्दाखेरि शिर निहुर्याउनु परेको छ। देश विदेश र सम्पूर्ण विश्वमा हाम्रो इज्जत आज शून्य र नगण्य भएको छ। हाम्रा देशका नेताहरू विदेशको कुनै पनि देशको भ्रमणमा जाँदाखेरि भिख माग्न आएको भिखारी भन्छन् र भिखारीको हैसियत छ आज हाम्रो। साथीहरू, धेरै टाढा जानु पर्दैन, हिजो अस्तिका हाम्रा इतिहासहरू हामीहरूले खोतलेर हेरे हुन्छ। यी हाम्रा अहिले हेर्नुहोस्, अहिलेको जुन सरकार छ, यो सरकार हेर्नुहोस् कस्तो भ्रष्टाचारमा लिप्त छ। मानव तस्कर गरेर पनि यिनीहरूलाई पुगिरहेको छैन। दिनको 50 लाखदेखि 3 करोड रुपियाँ यिनीहरूले डेली भ्रष्टाचार गरिरहेका थिए र तिनै भ्रष्टाचारीहरू आज नग्नताको नाङ्गो नाच देखाएर, लाज पचाएर, दाँत देखाउँदै देश र जनताका लागि निर्लज्ज भएर अगाडि उभिएका छन् र यिनीहरूका लागि हामीहरूले यो गणतन्त्र मानिदिनुपर्ने। साथीहरू, राजै नभएका स्वर्गीय युवराज दिपेन्द्रको यो भारत भ्रमणमा गरिएको सम्मान र उहाँलाई गरिएको सम्मान र यो सम्मान उहाँको होइन, सम्पूर्ण नेपालीहरूको सम्मान थियो। आज हाम्रा यी राष्ट्रपति र यी प्रधानमन्त्रीहरू जाँदाखेरि, कुनै पनि विदेशी भ्रमणमा जाँदाखेरि यो खालको सम्मान हामीहरूले पाउँछौँ। अनि हामीहरूले यो गणतन्त्र कसका लागि र केका लागि मानिदिनु पर्ने? हाम्रा देशका राजाहरूलाई छिमेकी राष्ट्र भारतमा 100 करोड हिन्दूले विष्णुको अवतार मानेर पूजा गर्थे। आज हाम्रा देशका राष्ट्रपतिहरूलाई त्यही छिमेकी राष्ट्रहरूमा चोर भन्छन्, भ्रष्टाचारी भन्छन्। अनि हामीहरूले यो गणतन्त्र कसका लागि मानिदिनु पर्ने? हत्यारा, लुटेरा, बिचौलियाहरू खुल्लम खुल्ला घुम्नका लागि हामीहरूले यो गणतन्त्र मानिदिनु पर्ने? साथीहरू, यो गणतन्त्र र यो लोकतन्त्र नेपालका लागि अभिशाप सिद्ध भएको छ र देशमा एउटा अभिभावक चाहिन्छ। यो मे बिनाको दाइँ भएको छ हाम्रो देशमा र लुटतन्त्रले प्रसय पाएको छ, अराजकताले प्रसय पाएको छ। सामान्य र सिधा मान्छेहरू यो देशबाट छोडेर भाग्ने अवस्था भइसकेको छ र हामीहरूले हाम्रो गौरव र हाम्रो परम्परा र हाम्रो संस्कार र संस्कृतिलाई जोगाउँदै सनातन हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्र हामीहरूले कायम गर्नै पर्छ। यो गणतन्त्र 18औं गणतन्त्र दिवस मनाउने होइन, यो 18औं गणतन्त्र दिवसको मलामी गएर पिण्डदान गर्ने तयारी गरौँ र यी सम्पूर्ण भ्रष्टहरूलाई जेलको कालो कोठरीमा राखेर यिनीहरूका सम्पूर्ण सम्पत्तिहरू जफत गरेर 27 खर्ब ऋण जुन नेपालीका टाउकामा बोकाइएको छ यिनीहरूका सम्पत्तिहरू बेचेर त्यो ऋण तिर्ने कोसिस गरौँ। सम्पूर्ण नेपालीहरू जागौँ। यो भ्रष्ट, अनैतिक र कालो जुन इतिहास हामीहरूमाथि थोपरिदिएका छन् यी भ्रष्ट र लुटेराहरूले यसको विरुद्धमा लागौँ र यसलाई फ्याँकौँ र यसको मलामी जाउँ। जेठ 15 गते गणतन्त्र दिवस होइन, गणतन्त्रको मलामी जाने तयारी गरौँ, पिण्डदान गर्ने तयारी गरौँ। साथीहरू, फेरि पनि भन्छु, प्रत्येक भिडियोमा भन्छु, हजारौँ भुस्या कुकुर पाल्नुभन्दा एउटा सिंह पाल्नु ठिक हो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला, साथै कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। जय नेपाल, जय पशुपतिनाथ।